नमस्कार, रिपोर्टर सेभेनको आर सेभेन न्युजमा म सफल सुवेदीको स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। अदालतमा विचाराधीन मुद्दा सडकबाट फैसला हुँदैन। पृथ्वीनारायण शाहको योगदान स्मरण गर्दै आज पृथ्वी जयन्ती मनाइयो। विद्यार्थीलाई निष्कासन गर्ने उपकुलपति सिंहको धम्की। हिल हिमालयको सन्देशमूलक गीत बजारमा सार्वजनिक। अस्ट्रेलियामा बढ्दै नेपालको राजावादी रुझान र पारस खड्का पछिल्लो दशकमा हाबी भएका खेलाडी। रिपोर्टर सेभेनको आर सेभेन न्युजमा अब पालो समाचार विस्तारको। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई मात्र रहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते गरेको संसद विघटन संविधान विपरीत रहेको भन्दै उहाँले सर्वोच्च अदालतमा रहेको विचाराधीन मुद्दामाथि सडकबाट फैसला गर्न नहुने समेत प्रश्न पार्नु भएको छ। आज पृथ्वी जयन्ती नेपाल एकीकरणका अभियन्ता पृथ्वी नारायण शाहको योगदान स्मरण गरेर मनाइएको छ। गोर्खाली राजा नरभूपाल शाह र रानी कौशल्यावतीका जेठा छोराका रूपमा विक्रम सम्वत 1779 पुस 27 गते जन्मिएका शाहले 2224 राज्यमा छरिएर रहेका राज्यहरूलाई एकत्रित गरेर आधुनिक नेपाल निर्माण गरेका थिए। भौगोलिक रूपमा नेपाल एकीकरण गरेकाले शाहलाई राष्ट्र निर्माताको उपमा समेत दिने गरिएको छ। पृथ्वीनारायण शाहले सम्पूर्ण नेपालीहरूलाई औँला माथि उठाएर राष्ट्रिय एकताको सन्देश दिएको शालिग तथा तस्बिरले आम नेपालीहरूलाई हरेक पल एकताको शिक्षा दिइरहेको समेत बताइएको छ। पछिल्लो समय सामाजिक काम गर्दै आफ्नो नाम राख्न सफल भएको हिल हिमालयजले आज एउटा गीत दर्शकमाझ सार्वजनिक गरेको छ। अहिलेको युगको लागि असर पर्छ कि भन्ने उद्देश्यले यो गीत बजारमा सार्वजनिक गरिएको थियो। प्रकृतिलाई पुनर्जीवन भन्ने नारासहित यो गीत सार्वजनिक भएको हिल हिमालयसँग सम्बन्धित एक समाजसेवी युवाले रिपोर्टर सेभेनलाई जानकारी गराउनु भएको छ। प्रकृतिसँग सम्बन्धित काम र विदेश जान बाध्यता हुनेहरूलाई समेत विभिन्न ज्ञान दिने उहाँले बताउनु भएको छ। हेरौँ आजको यो रिपोर्ट।
नमस्ते, हामी मान्छे, हामी गर्व छौँ, हेरिरहेछौँ शानले, तर कहिल्यै एकछिन बसेर सोचेनौँ कि यो प्रकृति, यो धरती पहिला कति सुन्दर, शान्त र महान थिए। ढिला हुँदैछ साथी, केवल एकछिन बसेर ध्यान दे। केही हुँदैन शान मान धन सम्पत्ति र पावरले, यदि मानव नै नरहे, यदि पृथ्वी नै नरहे। किन बुझ्दैनौँ हामी प्रकृतिलाई? हामी होइन, हामीलाई प्रकृति यो सृष्टि चाहिन्छ जुनै हालातले। त्यसैले लड्न सुरु गरौँ फोहोर मैला प्रदूषणसँग युद्ध जस्तै लडिरहेको छ जवानले। कसैले आश गर्छ, कसैले इतिहास रच्छ, फरक यति हो कोसिस गर्नेको सङ्ख्या कम हुन्छ, बोल्ने बढी जवानले।
मध्य पश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्द बहादुर सिंहले आन्दोलनरत विद्यार्थीलाई निष्कासन गर्ने धम्की दिनुभएको छ। विश्वविद्यालयमा उत्पन्न पछिल्लो घटनाक्रमबारे जानकारी दिन आयोजित भर्चुअल पत्रकार सम्मेलनमा बोल्दै उपकुलपति सिंहले विद्यार्थीका माग पूरा गर्न नसकिने भन्दै उनीहरूलाई निष्कासन गर्ने चेतावनी दिनुभएको छ। केही क्याम्पस प्रमुख र प्राध्यापकको उक्सावटमा विद्यार्थीहरूले अनावश्यक उद्दण्ड मच्याएको उपकुलपति सिंहले आरोप लगाउनु भएको छ। केही विश्वविद्यालयकै क्याम्पस चिफ र प्राध्यापकहरूले कुनामा बसेर विद्यार्थीलाई उचालेर आन्दोलन गर्न लगाएका छन्, उहाँले बताउनु भएको छ। विद्यार्थीहरूको माग पूरा हुन सक्दैन, उद्दण्ड विद्यार्थीलाई निष्कासन गर्छौँ। रिपोर्टर सेभेनको आर सेभेन न्युजमा समाचार बाँकी नै रहेको छ। विश्रामपछि पुनः जोडिनेछौँ।
बट्टाइको मिठो मासु, बट्टाइको राम्रो अन्डा, बट्टाइको राम्रो चल्ला कहाँ पाइन्छ होला, हे कहाँ पाइन्छ होला?
पोखरा लोकल कुखुरा हेचरीमा पाइन्छ नि अङ्कल।
ए हो र?
हो नि त अङ्कल।
नेपालमा पाइने विभिन्न जातका कुखुराहरू साथै विदेशी जातका कुखुरा जस्तै उल्टे, घाँटी खुइले, साकिनी, Kadaknath, bantam, Japanese bantam, fighter, silkie, जुरेली, पोलिस, कालिज, बटाई र पेकिङ डक जातको हाँसका चल्लाहरू पनि पाइन्छ नि।
सबै खालको कुखुरा पाइँदो रहेछ त, जानु पर्यो। तर कहाँ जाने त भनेकै छैनन् यिनीहरूले।
भन्दैछौ कि भन्दैछौ, काउडाँडाको बट्टाइ फार्ममा आउनुहोस् है।
पोखरा लोकल कुखुरा ह्याचरी। पोखरा लोकल कुखुरा ह्याचरी। Proprietor Raju Khatri, mobile 9856099105, 9856033292, 9856099108।
हामीलाई पोखरा लोकल कुखुरा ह्याचरी फेसबुकमा सर्च गरेर पनि हेर्न अनि बुझ्न सक्नुहुनेछ।
सुन है साथीहरू, हामी पनि जानुपर्छ बट्टाइ फार्ममा।
तपाई हाम्रो सुन्दर नगरी पोखरामा बट्टाइको चल्ला, अन्डा तथा सफा र ताजा मासु चाहेमा हामीलाई सम्पर्क गर्नुहोला। र अब चाँडै नै हामी कडकनाथको चल्ला, अन्डा र मासु पनि लिएर तपाईहरूसँग उपस्थित हुनेछौँ। अब हामी यथाशीघ्र होम डेलिभरी पनि सुरु गर्दैछौँ। सम्पर्क राख्नुहोला। बट्टाई स्पोर्ट पोखरा, सेदी 18, लेक साइड, पोखरा।
रिपोर्टर 7 को R7 न्युजमा विश्रामपछि पुनः स्वागत छ। अब सुरु गरौँ अन्य खबरहरू। अस्ट्रेलियाका नेपालीहरूमा राजावादी रुझान सुरु भएको छ। विगत केही वर्ष अघिदेखि पुस 27मा यहाँ नेपाल एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहको जन्मदिन मनाउन थालिएको छ। यो वर्ष सोमबार सिडनीको नेपाली बहुल्य बस्ती अबर्नमा विशेष कार्यक्रम राखिएको छ। उक्त कार्यक्रमको संयोजक तथा प्रचार प्रसार नेपालको राजावादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका अस्ट्रेलिया स्थित विश्वास पात्र अजय राजवंशी तथा पत्रकार मदन मणि अधिकारीले गरिरहेका छन्। र नेपाल खेलकुद पत्रकार मञ्च NSJF ले वर्ष 2076 भर गरेको उत्कृष्ट प्रदर्शन र प्राप्त उपलब्धिको आधारमा यही पुस 27 गते NSJF Bajaj Pulsar sport award 2076 को आयोजना गर्ने भएको छ। विक्रम सम्वत 2053 सालदेखि सुरु भएको अवार्डको यो 17औं संस्करण रहेको छ। दोस्रो संस्करण आयोजनाका लागि 2060 सालसम्म कुर्नु परे पनि त्यता निरन्तर अवार्ड हुँदै आएको बताइएको छ। रिपोर्टर 7 को R7 न्युजको अन्त्यमा आएका छौँ। अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। अदालतमा विचाराधीन मुद्दा सडकबाटै फैसला हुँदैन। पृथ्वीनारायण शाहको योगदान स्मरण गर्दै आज पृथ्वी जयन्ती मनाइयो। विद्यार्थीलाई निष्कासन गर्ने उपकुलपति सिंहको धम्की। हिल हिमालयको सचेतनामूलक गीत बजारमा सार्वजनिक। अस्ट्रेलियामा बढ्दै नेपालको राजावादी रुझान र पारस खड्का भए पछिल्लो दशकमा हाबी खेलाडी। यिनै स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय खबरहरूसँगै आजको लागि रिपोर्टर 7 को R7 news सकिएको छ। समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सफल सुवेदी बिदा हुन चाहन्छु। नमस्कार।